कान्छी सिरियलमा चाहिँ अलिकति दुःख दिएको हुनाले हैन, सासूले बुहारीलाई हेपेको देखे हुँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्थ्यो भन्ने हुन्छ र कमेन्ट पनि अलिकति हेरिराख्दा ठ्याक्कै यसको अपोजिट बनाउन खोजेको हो कि हैन। अब कान्छी चाहिँ त्यो हेप्ने हिसाबले चल्यो, अब साइनो चाहिँ मायाको हिसाबले चलाउने भन्ने टाइपको त्योसँग कम्पेयर गर्न खोजा हो कि जस्तो पनि भइरहेछ कि यहाँनिर दर्शकलाई।
अब यस्तो ठ्याक्कै हामीले अब त्यो कम्पेयरै गर्ने भनेर त्यस्तो उहाँसँग जुदाउने, उहाँको भन्दा अपोजिट जाम है भनेर हाम्रो प्लान त होइन होइन। तर हाम्रो आफ्नो धारबाट चाहिँ होइन, एज अ यो के अरे साइनोको अफिसियल टिममा अब भनौँ वान लाइन स्टोरी लेख्ने बेलामा के गर्ने बेलामा चाहिँ होइन, म पनि त्यसमा सम्मिलित हुन्छु होइन। हामी सबैको डिजाइन हो होइन। अनि हाम्रो चाहिँ कस्तो भनेदेखि
कहीँ कतै माइन्डमा आएको थियो होला नि त, कान्छीमा चाहिँ यस्तो हेप्या छ, अब हामी चाहिँ हेप्दैनौँ, यस्तो चाहिँ चल्छ कि भन्ने पनि भयो होला तपाईँलाई।
होइन होइन, त्यस्तो होइन। अरूले सरसर्ती हेर्दाखेरि त्यस्तो होला भन्ने चाहिँ लाग्छ जसलाई पनि, तर मैले यो कुरा खुलासा गरिदिन्छु होइन, त्यो होइन। हामीले चाहिँ त्यो कान्छीलाई हेरेर कान्छीको अपोजिट गरौँ है भनेर प्लानिङ गरेको चाहिँ हुँदै होइन। आएपछि श्रीमतीलाई सुनाउँदाखेरि
अब बुढा फेरि अलिक सिधा हुनुहुन्छ नि त, बुढा सिधा भइसकेपछि त कन्ट्रोल त गर्नु पर्यो मैले होइन, पऱ्यो कि परेन त। अब भाइ मारा बाई मारा भएर आइसक्नु भइसक्यो सम्पत्तिको लागि लडाइँ गर्न भनेपछि त जे भए पनि अब दियोरलाई भन्दा त आफ्नो बुढाकै होस् भन्नुपर्छ, किनभने बुढा भनेको जिन्दगी जाने हो, दुई पैसा अनि आफ्नै घरमा आएर बसोस् भन्ने त हुन्छ नि त, कहाँ अब त्यो हेपेको हो त नि, हुँदैन त, मिल्ने बित्तिकै बच्चै चाहिन्छ त।
ए हजुर होइन, झगडा गरी गरी भएको बच्चा चाहिँ, झगडा गरी गरी भएको बच्चा चाहिँ बच्चा आफै पनि झगडै हुन्छ क्या, त्यही भएर एकदम मिलेर बच्चा बनाउने हो होइन।
हो, त्यो चाहिँ हामी साइनोको अब 20-25 एपिसोडपछि देख्छौँ होला। ल ठिकै छ। दर्शकबिन स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि हामी आइपुगेको छौँ साइनोको सेटमा र साइनोको बारेमा कुराकानी गर्नुपर्दा एकदमै लोकप्रिय सिरियल रहेको छ र यसै सिरियलको कलाकारहरू हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। यसै सिरियलका पात्रको रूपमा हुनुहुन्छ राम सँगसँगै पार्वतीजी, दुवैजना दाम्पति जोडीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर, सर्वप्रथम हजुरलाई धन्यवाद।
हजुर धन्यवाद हजुरलाई पनि।
हजुर
अनि यो वाइबी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै माया अनि नमस्कार, अभिवादन।
हजुर, पार्वतीजीको के छ?
मेरो पनि त्यही हो, उहाँले जे भन्नुभयो थियो। आज हजुरहरू चाहिँ साइनो टिममा आउनुभएको छ, एकदम भेटघाट भयो, राम्रो भयो। हजुरको कुनहरू छन्
वाइबी नेपाल
वाइबी नेपाल
हो वाइबी नेपाललाई चाहिँ हेर्नुभएको सम्पूर्ण दर्शकलाई चाहिँ नमस्ते भन्न चाहन्छु र साथै हाम्रो साइनो सिरियललाई पनि एकदमै मन पराइदिनु होला। हजुरहरूको लागि नै हामीले यति मिहिनेत गरेका छौँ होइन त बुढा?
हो नि।
हो, त्यही हो बुढी आइहाल्यो।
अब भनिहालेँ मैले, रिलको जोडी हुनुहुन्छ मेरो साथमा। अब भन्नुपर्दाखेरि चाहिँ अब
रियलको भन्दा कुटेर मारिहाल्नुहुन्छ नि त, रियलको त हुनै मिलेन नि।
त्यो त रिलकै भन्नुपर्छ है। अब भन्नुपर्दाखेरि चाहिँ सिरियल हेर्नुभएको होला, धेरैलाई थाहा पनि छ होइन। हाम्रो अनिताजीको हजुर जेठाजु जेठानी हुनुहुन्छ होइन।
हजुर,
अनिता भन्नुपर्दा नि राधा भन्नु पर्ला अहिले यो सिरियलमा भइराख्दाखेरि चाहिँ।
राधा हो, राधाको जेठाजु जेठानी हो।
हजुर हजुर, अब मैले सुरुवातमा त अघि पनि भनिहालेँ हाम्रो राम र पार्वतीजी हुनुहुन्छ, त्यो पनि अब फर्स्ट टाइम मेरो इन्टरभ्यू भइरहेको छ, अडियन्सहरूको लागि फर्स्ट टाइमै हुनसक्छ। आफ्नो परिचय दिनुहोस् न खुलाएर।
यस्तो छ, अब म चाहिँ खास गरी म्युजिक भिडियो बेसबाट आएको हो होइन, as a director, as a choreographer. अहिले भर्खर यो बजारमा मयाली बसन्त थापा सरले गाउनुभएको मयाली गीतको डाइरेक्टर कोरियोग्राफर हो म चाहिँ। स्पेसल्ली आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ, अनि योभन्दा अगाडि पनि धेरै गर्न त गरिसकेको छु, तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति अपडेट भएको गीत भनेको त्यो हो। त्यो हुनाले गर्दाखेरि मैले यसैलाई अगाडि बोलेँ होइन। अब अरू भनेको त त्यही हो, अब कलाकारको रूपमा चाहिँ अब योभन्दा अगाडि पनि मितिनी सिरियलमा पनि हाम्रो यो साइनो सिरियलको राधा क्यारेक्टर अनिता बस्नेतको योभन्दा पहिला मितिनी सिरियल थियो, त्यसमा पनि मैले अनिता बस्नेतको चाहिँ दाजुको भूमिकामा अभिनय गर्दै थिएँ। विशेष कारणवश त्यो सिरियल चाहिँ बन्द भयो भनौँ न। अनि अहिले चाहिँ अब हालसाल चाहिँ त्योभन्दा अझ अगाडि अर्को एउटा टुके भन्ने सिरियल गर्दै थिएँ, त्यसमा चाहिँ म मुख्य पात्र थिएँ। हालसाल चाहिँ अब यो साइनो सिरियलमा आबद्ध छु एज अ रामको क्यारेक्टरमा, अनिता बस्नेतको यानि कि राधाको जेठाजुको रूपमा, पार्वतीको बुढाको रूपमा चाहिँ म चाहिँ आबद्ध छु भनौँ न, काम गरिरहेको छु।
अब पार्वतीजीले पनि आफ्नो परिचय सानो दिनुहोस्।
हजुर म चाहिँ कलाकार रचना पौडेल। मेरो चाहिँ अब साइनो ल साथसाथै स्वस्तिक मिडियाबाट गोपी नेपाली सिरियल पनि आइरहेको छ र म हर्के हल्लारमा चाहिँ बासमतीको भूमिका पहिले निर्वाह गरिसकेकी छु। यही हो मेरो चाहिँ कलाकारितादेखि बाहेक अरू केही पनि छैन। अब शान्ति नै एउटा पार्ट टाइम आफ्नै एउटा बुटिक जस्तो छ, हो त्यही मात्रै गरिरहेको छु, अरू त्योभन्दा बेसी चाहिँ केही पनि छैन।
कलाकारी
बुटिकको नि अलिकति प्रचार गरिदिनु त्यहीँबाट।
बुटिक भन्नाले मैले आफै सटर खोलेर गरेको त छुइनँ, घरमै ल्याउँछु ओर्छु, घरबाट सप्लाई गर्छु, त्यस्तै छ।
ओहो, हामी केटी मान्छेलाई चाहिने हुनुहुँदो रहेछ हजुर चाहिँ होइन?
हजुर हजुर एकदमै। हजुरले ठ्याक्क फोन लाउनुहोस्, म नम्बर दिन्छु अहिले सेपरेटमा।
हजुर हजुर,
फोन लगाएपछि कस्तो के मनपर्छ म हजुरको ठाउँमा लिएर आइपुगिहाल्छु,
त्यो साथै फाइदै भयो मलाई यहाँ आइकन।
Home delivery.
Home delivery गरिदिइहाल्छु।
हजुर, त्यही त अब साइनोकै कुराकानी गर्दाखेरि पनि अब बिस्तारै बिस्तारै लोकप्रिय हुँदैछ सिरियल होइन। अब रामको पात्रमा अलि सोझै क्यारेक्टरको श्रीमान हुनुहुन्छ र पार्वती अघि मैले हेरेर पनि आएको थिएँ होइन, हेरेको पनि छौँ सिरियल।
हजुर
अलिकति चाहिँ छुची छुची टाइपको अलिकति चाहिँ सबै कुरा होइन ह्यान्डल गर्न खोज्ने श्रीमती पनि हुनुहुन्छ तपाईँ होइन। कतिको चाहिँ दर्शकहरूले रुचाइराख्नु भएको छ जस्तो लाग्यो, कमेन्ट कतिको हेर्न भ्याउनु भएको छ हाम्रो पार्वती म्यामले चाहिँ?
कमेन्ट त राम्रै आइरहेछ, सबैले सपोर्ट गरिराख्नु भएको छ। दर्शकले रुचाउनु नै भएको छ होला नि, यति राम्रो श्रीमान श्रीमतीको जोडीमा हामीले होइन राम र पार्वतीको जोडी बनेर दर्शकलाई माया दिइरहेको छौँ, उहाँहरूको माया पनि पाइरहेकी छौँ होइन। राम्रै रुचाउनु भएको छ होला है बुढा कि छैन?
कतिको हेर्न भ्याउनु भएको?
रुचाउनु भएको छ, मलाई थाहा छ। अब यस्तो छ, यो चाहिँ विशेष गरी हाम्रो साइनो सिरियल भनेको चाहिँ एउटा प्रत्येक समाजमा, हाम्रै समाजमा, हजुरहरूकै घरमा होइन, अब सबैको एउटा साइनोको बन्धन हुन्छ होइन। त्यो साइनोलाई चाहिँ अब कसले कसरी निभाउने होइन, अब साइनो भन्ने चिज के हो, त्यो चिजलाई चाहिँ कसरी अब एउटा जस्तै अब मानिलिउँ, अब यही साइनोकै कुरा गर्दाखेरि आज क्यारेक्टर वाइज म राम छु, म जेठो छोरा हो घरको, मेरो भाइ छ श्याम, कान्छा छ होइन। ऊ चाहिँ अलिकति जिद्दी टाइपको, अलिकति घमण्डी मूर्ख टाइपको छ होइन। अब समाजमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कान्छा छोरा भनेपछि सानो घरको सानो सदस्य भनेपछि ऊ चाहिँ अलिकति पुलपुलिने होइन, उसले चाहिँ अलिकति जिद्दी खालको एउटा व्यवहार देखाउने होइन, त्यस्तो खालको हुन्छ होइन। अब रियलमा भन्नुपर्दा हुन चाहिँ म पनि घरको कान्छो छोरो हो होइन, तर मैले चाहिँ त्यस्तो घरमा आफूलाई कान्छो छोरो त्यस्तो हुने खालको फिल, अब कसैलाई जिद्दी गर्ने, मलाई चाहिँ यो चिज चाहियो भनेपछि चाहियो चाहियो खालको त्यस्तो चाहिँ म थिएन होइन। तर यसमा चाहिँ कस्तो छ भनेदेखि अब कान्छोले चाहिँ अब जसरी हुन्छ उसले चाहिँ जित्न पर्ने के यसमा चाहिँ होइन। अब हाम्रो उसमा चाहिँ अब मुद्दा जग्गाको विषयमा थियो होइन, सिरियलकै कुरा गर्दाखेरि, अनि अब जग्गामा बाटो लाने कुरा थियो। अब बाटो लाँदाखेरि अब ए गाउँमा विकास हुन्छ भनेर अब मैले चाहिँ अब वडामा बैठक बस्दाखेरि चाहिँ ट्याक्क ल हुन्छ नि त, ल जताबाट बाटो गए पनि राजी खुसी भनेर आइयो होइन। भरे घरमा आएपछि श्रीमतीलाई सुनाउँदाखेरि
अब बुढा फेरि अलिक सिधा हुनुहुन्छ नि त, बुढा सिधा भइसकेपछि त कन्ट्रोल त गर्नु पऱ्यो मैले होइन, पऱ्यो कि परेन त। अब भाइ मारा दाइ मारा भएर आइसक्नु भइसक्यो सम्पत्तिको लागि लडाइँ गर्न भनेपछि त जे भए पनि अब दियोरलाई भन्दा त आफ्नो बुढाकै होस् भन्नुपर्छ, किनभने बुढा भनेको जिन्दगी जाने हो, दुई पैसा अनि आफ्नै घरमा आएर बसोस् भन्ने त हुन्छ नि त।
हो नि।
कहाँ अब त्यो हेपेको हो त नि, उहाँ कुरै बुझ्नुहुन्न क्या, सिधा भएर कुरै बुझ्नुहुन्न, के गर्नु अनि।
हजुर होइन
एकदम सिधा बुढो पर्नु पनि एकदमै दुर्भाग्य नै भन्छु म चाहिँ, एकदमै हो।
होइन, खासमा यस्तो हो कि म यहाँ क्यारेक्टर बाजी होइन, म रियलमा पनि सोझै मान्छे हो होइन, कसैलाई छल्क
होइन होइन, रियल मान्छे होइन, हुन सक्दैन।
त्यस्तो नभन्नु न होइन। वास्तवमा म
यहाँ पोल खोल्न लाग्नु भयो के हुन्छ सुटिङमा, अलिकति कुरा खोल्नु।
फेरि त्यस्तो नभन्नु कि अरू जिज्ञासा जाग्छ दर्शकहरूलाई।
फेरि म्यामले उहाँ गाह्रो भरे गाह्रो होला म्यामले।
अनि ओके, रमाइलो हो होइन।
हजुर हजुर
अब कस्तो भन्दाखेरि सिरियसली भन्नुपर्दा हामीले चाहिँ एकदमै मेहनत गरेर हामीले चाहिँ साइनो सिरियललाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनुपर्छ। यो कथा चाहिँ एउटा समाजका घटनाहरू बोल्ने एउटा कथा हो होइन। यो कथालाई चाहिँ सबैजना दर्शकसँग पुर्याउन पाएपछि उहाँले चाहिँ योबाट केही पाठ सिक्नुहुन्छ होइन। जस्तै अब यहाँनिर कस्तो भने यो हेरेपछि सासूले बुहारीलाई यस्तो गर्न हुँदैन रहेछ भनेर सासूहरूले यो कुरा यहाँबाट सिक्नुपर्छ र सिक्नुहुन्छ पनि होइन। अनि बुहारीहरूले पनि सासूलाई यस्तो गर्न हुँदो रहेछ, यस्तो गर्न नहुँदो रहेछ भन्ने कुराहरू पनि सिक्नुहुन्छ होइन। अब यहाँ जे जे कुराहरू भइरहेछ नि त्यो चिजहरूबाट समाजका सदस्यहरूले पाठ सिक्ने भएको हुनाले सबैजनाले हेर्नु हुन र हेरेका जतिले नहेरेकालाई चाहिँ एउटा म्यासेज रिले गर्नु पर्यो के ल है साइनो सिरियल प्रत्येक हप्ता बुधबार 7 बजे आउँछ होइन। यसमा चाहिँ यस्तो यस्तो कथा छ, हाम्रै समाजमा हुने घर घटनाहरू छ, यसलाई चाहिँ तपाईँहरूले नि हेर्नुहोस् है भनेर चाहिँ उहाँहरूले पनि एउटा सिफारिस गर्नु पर्यो कि त्यो जस्तो लाग्छ।
हाम्रै घरमा घट्ने घटनाहरूलाई समेटेर बनिएको हो।
हजुर हजुर, त्यो त अघि पनि भनिहाल्नुभयो तपाईँले, सासू बुहारीको बिचको माया पनि देखाउन खोज्नु भएको छ यो साइनोमा चाहिँ होइन। अघि भर्खर आमाले पनि भनेर चाहिँ गइसक्नु भएको छ हजुरको होइन, लक्ष्मीगिरी म्यामले पनि भन्नुभएको थियो। कान्छी सिरियलमा चाहिँ अलिकति दुःख दिएको हुनाले होइन, सासूले बुहारीलाई हेपेको देखे हुँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्थ्यो भन्ने हुन्छ र कमेन्ट पनि अलिकति हेरिराख्दा ठ्याक्कै यसको अपोजिट बनाउन खोजेको हो कि होइन। अब कान्छी चाहिँ त्यो हेप्ने हिसाबले चल्यो, अब साइनो चाहिँ मायाको हिसाबले चलाउने भन्ने टाइपको त्योसँग कम्पेयर गर्न खोजा हो कि जस्तो पनि भइरहेछ कि यहाँनिर दर्शकलाई।
अब यस्तो ठ्याक्कै हामीले अब त्यो कम्पेयरै गर्ने भनेर त्यस्तो उहाँसँग जुदाउने, उहाँको भन्दा अपोजिट जाम है भनेर हाम्रो प्लान त होइन होइन। तर हाम्रो आफ्नो धारबाट चाहिँ होइन, एज अ यो के अरे साइनोको अफिसियल टिममा अब भनौँ वान लाइन स्टोरी लेख्ने बेलामा के गर्ने बेलामा चाहिँ होइन, म पनि त्यसमा सम्मिलित हुन्छु होइन। हामी सबैको डिजाइन हो होइन। अनि हाम्रो चाहिँ कस्तो भनेदेखि
कहीँ कतै माइन्डमा आएको थियो होला नि त, कान्छीमा चाहिँ यस्तो हेप्या छ, अब हामी चाहिँ हेप्दैनौँ, यस्तो चाहिँ चल्छ कि भन्ने नि भयो होला तपाईँलाई।
होइन होइन, त्यस्तो होइन। अरूले सरसर्ती हेर्दाखेरि त्यस्तो होला भन्ने चाहिँ लाग्छ जसलाई पनि, तर मैले यो कुरा खुलासा गरिदिन्छु होइन, त्यो होइन। हामीले चाहिँ त्यो कान्छीलाई हेरेर कान्छीको अपोजिट गरौँ है भनेर प्लानिङ गरेको चाहिँ हुँदै होइन। हामीले चाहिँ यसलाई चाहिँ यस्तो धारको लगाउँ न त होइन। अब के अरे हामीले गर्ने यो कलाकार भनेको एउटा समाजको प्रतिबिम्ब हो होइन। त्यसले कलाकारले अब हरेक चिज गरेको हुन्छ होइन, कुन चिजलाई गेन गर्ने त समाजले भन्ने कुरा एउटा समाजको पनि हुन्छ। र फेरि कलाकारले चाहिँ अब नचाहिने नचाहिने कुराहरू चाहिँ बकवास कुराहरू चाहिँ दिनुहुन्न भन्ने कलाकारको माइन्डमा हुन्छ होइन। अनि हामीले चाहिँ कस्तो भन्दाखेरि अब जुनमा पनि गऱ्यो भने अब सासूले बुहारीलाई डोमिनेट गरेकै होइन, अनि बुहारीले चाहिँ सासूको कुरा काटेकै ब्याकबाइटिङ गरेकै हुन्छ नि, तर त्यो हामीले नगरौँ। नर्मल्ली अब कस्तो भने त्यसलाई चाहिँ अब सासूले पनि बुहारीलाई होइन अब छोरीले जस्तै माया पनि त गर्न सक्छ नि त होइन। अनि त्यसपछि के अरे बुहारीले सासूलाई एउटा आफ्नो आफूलाई जन्म दिने आमालाई जस्तै माया व्यवहार पनि त गर्न सक्छ नि त होइन। ती चिज गरेर देखाउँ नि त होइन। यो चिजले कतिको एउटा के अरे फिडब्याक कस्तो आउँछ त भन्ने हिसाबले हामीले त्यसरी गरे हो कि, त्यसरी हो।
समाजमा त दुवै पक्ष छ नि त, राम्रो पनि छ नराम्रो पनि छ। अनि नराम्रोलाई मात्रै देखाउने होइन नि त, राम्रो पनि त छ नि त, राम्रोबाट पनि त कति ज्ञानहरू सिक्नुहुन्छ नि त, त्यही सिकाउन खोजेको मात्रै हो हामीले चाहिँ।
हजुर।
हजुर हजुर, त्यही त अब।
अब घर परिवार भनेको चाहिँ जति सक्दो मिलेर बस्यो भने राम्रो हुने हो नि त होइन। घर परिवारलाई टुटाटुट भयो भने, लथालिङ्ग भयो भने त त्यो मान्छे जति नै सम्पत्ति भयो भने खुसी हुन सक्दैन। अनि साइनोले चाहिँ सबैलाई समेटिएको छ क्या, राम्रो पनि छ, राम्रो पक्षबाट कसरी नराम्रो हुन्छ, नराम्रोबाट कसरी राम्रो हुन्छ भनेर नै देखाइएको छ यसमा चाहिँ।
हजुर, त्यही त श्रीमान श्रीमतीको साइनो चाहिँ राम्रै देखियो यहाँ होइन, यहाँ भर्खरै भर्खरै चाहिँ यहाँ भर्खर भर्खर चाहिँ राम्रै देखेँ।
होइन सबै ए श्रीमान श्रीमतीको नराम्रो भयो भने फेरि साइनोमा कसरी खेल्ने त हामीले त?
अनि हो नि, श्रीमान श्रीमती त यस्तै राम्रो हुनु पऱ्यो नि, भोलि होइन बच्चा पछि जन्माउनु पर्छ
अहिले त जन्माउने प्लानिङ छैन, अब 2-4 वर्ष पछाडि चाहिँ
दाइले त कहाँसम्म सोच्नु,
उहाँले त फेरि बच्चा बच्ची नै है, कस्तो भर्खर दाजुभाइको मिलाप हुँदैछ, साइनो भर्खर जोडिँदैछ दाजुभाइको, कहिले हाम्रो साइनो
होइन। होइन, त्यो प्लानिङ त हुनु पऱ्यो नि त होइन। ठ्याक्कै यो वर्षमा होइन, यो वर्ष सानो सानो
अनिताले
यतिमा
जोडिँदैछ
स्टाइल क्यारेक्टर खोजेको छ कि छैन, दाइ त कहाँ पुगिसक्यो।
यो होइन, यो वर्षपछि अब बच्चा छोरा छोरी बनाउने होइन, त्यसलाई हुर्काउने पढाउने बढाउने।
त्यही भने होइन, यस्तो होला नि त फेरि अब श्यामले जित्छ भनेर रामलाई टेन्सन पनि भएको हुनसक्छ नि त, त्यो पनि हुनसक्छ नि त। त्यही भएर टेन्सन नलिनु,
सोझो मान्छेलाई अर्कै टेन्सन हुँदो रहेछ भनेपछि।
टेन्सन नलिनुहोस्।
हो नि हो नि।
पहिला साइनोलाई एकजुट बनाऊँ, हामी साइनोभित्रका जति पनि छौँ त्यसले बाहिर पनि हामीले म्यासेज दिनुपर्छ। हाम्रो साइनोमा त यति हामी कति राम्रो छौँ, परिवार यस्तो राम्रो छ, तपाईँहरूको परिवार राम्रो होस् भनेर समाजमा चाहिँ सकारात्मक सोच बनाऊँ। अनि त्यस पछाडि हाम्रो दुईजनाको प्लानिङ ठिक छ।
होइन, मैले चाहिँ के विषयमा भनेको भने जस्तै अब उहाँले श्रीमान श्रीमती कति मजाले मिलेको भन्नुभयो होइन। श्रीमान श्रीमती मिलेन भनेदेखि त होइन, अनि
कसै कसैको झगडा हुन्छ नि त कतिपय होइन, यहाँ खुसा दिन्छ।
झगडा हुनेको नि बच्चा त हुन्छ नि त, झगडा हुनेको त बच्चा हुँदैन त, मिल्ने बित्तिकै बच्चै चाहिन्छ त।
होइन झगडा गरी गरी भएको बच्चा चाहिँ, झगडा गरी गरी भएको बच्चा चाहिँ बच्चा आफै पनि झगडै हुन्छ क्या। त्यही भएर एकदम मिलेर बच्चा बनाउने हो होइन।
हो, त्यो चाहिँ हामी साइनोको अब 20-25 एपिसोडपछि देख्छौँ होला। ल ठिकै छ। अब हजुरहरू कुरा कति रमाइलो, त्यहाँ सुटिङ रोकिरहेछौँ हामीले, यहाँ कुरा रमाइलो भइरहेछ, सर हेरे हेरे हुनुहुन्छ, ठिकै छ।
फेरि यो चाहिँ
अब
सिरियल पनि रमाइलो छ, साइनो सिरियल पनि दर्शकबिनहरूलाई भनिदिन्छु एकदमै साइनो सिरियल चाहिँ एकदमै राम्रो छ, नहेर्नु भएकोले पनि हेरिदिनु होला। अनिता युट्युब च्यानलबाट आउँछ होइन,
अनिता बस्नेत युट्युब च्यानल,
अनिता बस्नेत,
बस्नेत युट्युब च्यानलबाट आउँछ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, हजुरहरूकै लागि हामीले यति मिहिनेत गरेका छौँ है बुढा।
हजुर हो नि।
हजुर पनि भन्नुहोस् न।
ओके, अनिता बस्नेत युट्युब च्यानलबाट प्रत्येक हप्ताको बुधबार साँझ 7 बजे चाहिँ हाम्रो साइनो सिरियल आउने गरेको छ होइन। तपाईँहरूलाई अहिलेसम्म त कमेन्टमा एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ होइन। तपाईँहरूको यस्तो मिठो प्रतिक्रियाले चाहिँ हामीलाई एकदम हौसला मिलिरहेको छ कि हामी चाहिँ अझै आगामी भागहरू अझ दमदार लिएर आउनुपर्छ है भन्ने हामीलाई त्यो खालको ऊर्जा मिलिरहेछ होइन। अनि म चाहिँ फेरि कस्तो भन्छु भने जस्ताको तस्तै तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट छोडिदिनु होला कि होइन। कस्तो भने हामीलाई त्यो एउटा बाटो कोर्ने एउटा उस हुन्छ नि त, माध्यम हुन्छ नि त त्यो कमेन्टको आधारमा, त्यो भएर होइन। अनि अब मैले चाहिँ अगाडि के अरे त्यो इन्टरभ्यू के अरे मतलब परिचय दिने बेलामा मेरो आफ्नो नाम चाहिँ भन्न बिर्सेँ कि जस्तो लागेको थियो होइन।
श्रीमती राम्रो भएर नाम बिर्सिनु
के त्यो
त्यो
ठिकै छ, केही छैन।
दिमागै उडेछ होइन, दिमागै उडेछ।
श्रीमती छेउमा आउनै हुँदैन अनि उहाँले कहिले नाम आफ्नै न यो पनि हुनसक्छ है, पत्रकारको पनि छेउमा हुनुहुन्छ, यो पनि हुनुहुन्छ, यो चाहिँ होला बरु
श्रीमती राम्रो दिएर कि पत्रकार राम्रो दियो?
होइन अब दाहिनेपट्टि श्रीमती, देब्रेपट्टि यति राम्री पत्रकार है, मेरो होसै उठेछ क्या।
श्रीमती त सधैँभरि देखेकै हो होइन? हो अलिकति पत्रकार
त्यसैले गर्दा मेरो
ल अब अन्तिममा इन्ट्रोडक्सन त्यही त है,
सिधा भन्न मिल्यो त, सिधा भन्न मिल्यो त, अब सिधा भन्न मिल्यो त। अनि यहाँ सुन्नु, दर्शकबिनलाई माया मात्रै होइन, हाम्रो कमी कमजोरी के के छ त्यो पनि भनिदिनु भन्नुपर्छ।
मेरो हजुर होइन त्यही त मैले भनिसकेँ, त्यही त तपाईँहरूले जस्तो देख्नुहुन्छ त्यस्तै प्रतिक्रिया गरिदिनु के। जस्तै हामीले चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँनिर यस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने त्यही भन्नु क्या हामीले चाहिँ, ताकि त्यसलाई चाहिँ फेरि हाम्रो कथामा लिएर फेरि उस गर्न सकौँ कि होइन,
हजुर,
सुधार्ने मौका।
सुधार्ने मौका पाऊँ होइन।
सुधार्ने मौका
अनि मैले चाहिँ मेरो परिचय दिँदाखेरि चाहिँ म चाहिँ एकिन्द्र सारा शङ्कर है
फर्स्ट टाइम लास्टमा परिचय हुँदैछ।
होइन,
फेरि एकचोटि दाइ,
होइन।
अघि भन्न बिर्सिनु भयो।
फेरि एकचोटि भने आएनन् क्या,
अनि कुनै पनि कुरा यस्तो हुन्छ कि एक्स्ट्रा चाहिन्छ के।
फेरि परिचय दाइ, फेरि एकचोटि परिचय दाइ, एकचोटि फेरि परिचय।
नमस्कार, मेरो नमस्कार पनि दुईचोटि गरेँ है होइन, दर्शकलाई त जतिपटक गरे नै हुन्छ होइन माया।
होइन, नमस्कार जतिपल्ट गरे पनि के त, जतिपल्ट गरे पनि पुग्दैन क्या।
म चाहिँ एकिन्द्र सारा शङ्कर है, साइनोको राम। यसरी थाहा हुन्छ कि म सोझो छु भन्ने कुरा।
लास्टमा परिचय दिने मान्छे त एकदमै सिधा हुनुहुन्छ है।
हो त नि, त्यो त अब एकदमै रमाइलो भयो।